भेटियो प्रधानमन्त्री बालेनको अचम्मैको फ्यान, हात बाँधेर मुखैले गरे प्रधानमन्त्रीको दुरुस्तै पेन्टिङ। अद्भुत पेन्टिङले सबैलाई बनायो अचम्मित। यति बेला सामाजिक सञ्जालमा एउटा भिडियोले सबैको ध्यान खिचेको छ, जहाँ एक युवा आफ्ना दुवै हात पछाडि बाँधेर मुखको सहायताले नेपालका प्रधानमन्त्री बालेन शाहको दुरुस्तै चित्र कोरिरहेका छन्। भनिन्छ, कलाको कुनै सिमाना हुँदैन र कलाकारको अठोट अघि कुनै पनि चुनौती टिक्न सक्दैन। यस्तै एक उदाहरण बनेका छन् कलाकार सनी स्वर्णकार। सनीले देखाएको यो असाधारण कला देख्दा जो कोही पनि अचम्ममा पर्छन्। उनले मुखमा ब्रस च्यापेर क्यानभासमा रङ भर्दै बालेन शाहको चस्मा र दारी सहितको प्रष्ट आकृति उतारेका छन्। टिकटक र फेसबुक जस्ता प्लेटफर्ममा भाइरल भइरहेको यो दृश्यले उनको प्रतिभा र प्रधानमन्त्री प्रतिको केजलाई प्रष्ट पारेको छ। उनको यो मेहनत र कलालाई देखेर धेरैले प्रशंसा गरिरहेका छन्। उनले चित्र कोर्दै गरेको तस्बिर र भिडियो अहिले जताततै सेयर भइरहेको छ। शारीरिक चुनौती वा कठिन परिस्थितिका बावजुद मुखले यति सूक्ष्म चित्र कोर्नुलाई धेरैले जादुमयी भनेका छन्।
सबभन्दा पहिला हामी तपाईँको जुन यता चलेको छ नि ट्रेन्ड, मतलब अहिले न्युज भाइरल भइरहेको छ, जुन तपाईँले बालेन शाहको फोटो मुखबाट बनाउनु भयो होइन, त्यो अहिले तपाईँ धेरै न्युजले कभर गरिरहेको छ। र त्यो मतलब मुखले बनाउँछु त्यो कन्फिडेन्स होइन, जुन आइडिया तपाईँले कसरी ल्याउनु भयो कि मतलब यति?
यो कुराको लागि के थियो भन्दाखेरि जब म चाहिँ सानो उमेरमा थिएँ भन्दाखेरि अनि चाहिँ मैले नर्मल आर्टहरू नै गर्ने गरेको थिएँ। तर त्यो नर्मल आर्टहरू गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ रेस्पोन्स पनि गर्न खोज्थेन र बढी इन्ट्याक्ट गर्न पनि खोज्थेन। अनि मलाई चाहिँ यो कलामा चाहिँ अझै केही कुरा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सोच आयो। अनि त्यहाँदेखि चाहिँ मैले अब चाहिँ जुन कुरा चाहिँ पोसिबल छैन भनेर त्यो कुरालाई चाहिँ पोसिबल बनाउनुपर्छ भनेर चाहिँ यो इन्टेन्सन आएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले बालेन शाह जुन हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँको चाहिँ बनाएर देखौँ, उहाँले रेस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरालाई चाहिँ दिमागमा राखेर चाहिँ मैले स्टार्टअप गरेको। अनि पछि पछि चाहिँ राम्रो रेस्पोन्स पनि आयो। प्लस यो भिडियो चाहिँ नेपालभरि नै एकदम भाइरल भएको थियो।
Okay, hello guys and welcome back to my new video. र आजको भिडियोमा हामीसँग आउनु भएको छ एकदमै पपुलर आर्टिस्ट, साइकोलोजिस्ट र तपाईँलाई एप्स डेभलपर, र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। र सुरुमा हामी, किनभने उहाँको आर्टिस्ट यति उहाँ पपुलर हुनुहुन्छ कि उहाँको आर्ट हेरेर ठुलो ठुलो पोलिटिक्स र ठुलो ठुलो सेलिब्रिटी पनि उहाँको पोस्टलाई रिपोस्ट गर्छ र म्यासेज गरेको छ। पोलिटिक्समा पनि तपाईँलाई हाम्रो देशको प्रधानमन्त्री स्वयं बालेन शाह उहाँलाई म्यासेज गर्नुभएको थियो र गृहमन्त्री सुदन गुरुङले पनि उहाँले म्यासेज गर्नुभएको छ। र सेलिब्रिटीमा तपाईँलाई ठुलो ठुलो सेलिब्रिटीहरू एलिना चौहान, रचना रिमाल, प्रियङ्का कार्की, स्वस्तिका खड्का, जुन हाम्रो कन्ट्रीको जुन एकदम पपुलर आर्टिस्टहरू हुन्छ, मतलब सेलिब्रिटीहरू हुन्छ, उहाँको टिकटकमा कमेन्ट र रिपोस्ट गर्नुभएको छ। र आउनुहोस्, हामी उहाँसँग कुरा गर्छौँ र तपाईँलाई उहाँ स्वयं आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। तपाईँलाई नमस्कार सर।
नमस्कार, मेरो नाम चाहिँ सनी स्वर्णकार हो। अनि मलाई चाहिँ मान्छेहरूले चाहिँ रियल नाम भन्दा पनि जुन नामले चाहिँ हल्का फेमस भएको छु त्यो नामले चाहिँ चिन्नुहुन्छ। अनि मेरो नाम रियल चाहिँ विष्णु शाह हो। म चाहिँ एउटा प्रोफेसनल आर्टिस्ट अनि प्लस न्युरो साइन्सको स्पेसलिस्ट हो, जुन माइन्ड रिप्रोग्रामिङ गर्ने यताउति गर्ने चाहिँ गर्दै गरेका छौँ। अनि यो आर्ट भन्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ 5 वर्षको हुँदादेखि नै आएको थियो। तर पहिलेको भन्दा चाहिँ अहिले चाहिँ हल्का ट्रेन्डमा चाहिँ आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले जुन मलाई रेस्पोन्स गर्नुहुन्छ त्यही तरिकाले चाहिँ मैले जानकारी पाएको छु।
सबभन्दा पहिला हामी तपाईँको जुन यता चलेको छ नि ट्रेन्ड, मतलब अहिले न्युज भाइरल भइरहेको छ, जुन तपाईँले बालेन शाहको फोटो मुखबाट बनाउनु भयो होइन, त्यो अहिले तपाईँ धेरै न्युजले कभर गरिरहेको छ। र त्यो मतलब मुखले बनाउँछु त्यो कन्फिडेन्स होइन, जुन आइडिया तपाईँले कसरी ल्याउनु भयो कि मतलब यति?
यो कुराको लागि के थियो भन्दाखेरि जब म चाहिँ सानो उमेरमा थिएँ भन्दाखेरि अनि चाहिँ मैले नर्मल आर्टहरू नै गर्ने गरेको थिएँ। तर त्यो नर्मल आर्टहरू गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ रेस्पोन्स पनि गर्न खोज्थेन र बढी इन्ट्याक्ट गर्न पनि खोज्थेन। अनि मलाई चाहिँ यो कलामा चाहिँ अझै केही कुरा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सोच आयो। अनि त्यहाँदेखि चाहिँ मैले अब चाहिँ जुन कुरा चाहिँ पोसिबल छैन भनेर त्यो कुरालाई चाहिँ पोसिबल बनाउनुपर्छ भनेर चाहिँ यो इन्टेन्सन आएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले बालेन शाह जुन हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँको चाहिँ बनाएर देखौँ, उहाँले रेस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरालाई चाहिँ दिमागमा राखेर चाहिँ मैले स्टार्टअप गरेको।
अनि पछि पछि चाहिँ राम्रो रेस्पोन्स पनि आयो, प्लस यो भिडियो चाहिँ नेपालभरि नै एकदम भाइरल भएको थियो।
अनि तपाईँ त्यो चित्र बनाउनको लागि लगभग कति टाइम लाग्यो कि त्यो?
त्यो चित्र बनाउनको लागि लगभग चाहिँ पुरा दिनै लागेको थियो। मैले चाहिँ बिहान 6 बजे भिडेको थिएँ अनि बेलुकाको 6, 6:30 बजीतिर चाहिँ एडिटिङहरू सबै सकाएर चाहिँ अपलोड गरेको थिएँ।
त्यसै उहाँको सुजन गुरुङको पनि जुन चित्र बनाउनु भएको छ, त्यो पनि एकदमै भाइरल भएको थियो र त्यो पनि सोध्नु कति टाइम लागेको थियो बनाउन? त्यो बालेन शाहभन्दा बढी लागेको थियो कि त्योभन्दा कम लागेको थियो?
सुजन गुरुङ जुन हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ बनाउनलाई लगभग मलाई 2 दिन नै लागेको थियो, किनभने त्यो चाहिँ एकदम मिररमा चाहिँ बनाएको थिएँ मैले। अनि मिररलाई चाहिँ एकदम सानो सानो डिटेलमा चाहिँ काटेर निकाल्दाखेरि अनि एकदमै टाइम लागेको छ।
जुन तपाईँको जुन चित्रहरू छ नि, त्यो मतलब कतिखेर लाग्यो कि मतलब मेरो अब भिडियोहरू भाइरल भइरहेछ, अझै राम्रो गर्नुपर्छ भने कुन भिडियोदेखि तपाईँले बुझ्यो कि अब हाम्रो म भिडियो भाइरल भइरहेछ, अझै राम्रो गर्नुपर्छ जस्तो?
यो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ सुरुमा चाहिँ नर्मल कन्टेन्टहरू नै हाल्थेँ, नर्मल ड्रइङ जुन आर्टिस्टहरूले परै हाल्दै गरेका हुन्छ। अनि त्यो बेला के थियो भन्दाखेरि मैले त्यो हाल्दाखेरि चाहिँ मलाई आइडिया थिएन कि कसो हाल्दाखेरि के हाल्दाखेरि चाहिँ मान्छेहरूले बढी मन पराउँदो रहेछ भनेर। अनि यो कुराहरूलाई चाहिँ सबभन्दा पहिले चाहिँ मैले दिमागमा चाहिँ के कुराहरूलाई चाहिँ मान्छेहरूले बढी नोटिस गर्न खोज्छ र के कुरामा चाहिँ बढी फोकस गर्छ भन्ने कुराको चाहिँ मैले एकदम सोचेर चाहिँ यस्ता कुराहरू पहिला रिसर्च गरेर थाहा पाएँ। अनि त्यहाँदेखि चाहिँ मैले आफ्नो कन्टेन्टमा त्यस्ता कुराहरूलाई चाहिँ इन्क्लुड गरेँ। अनि त्यहाँदेखि पनि मैले चाहिँ हुक भन्ने कुराहरू जुन हुन्छ हाम्रो भिडियोहरूमा, त्यो कुराहरू पनि मैले हालेँ। अनि त्यहाँदेखि चाहिँ मैले नयाँ नयाँ क्रिएटिभ जुन आइडियाजहरू हुन्छ त्योहरू पनि मैले आफ्नो कन्टेन्टमा राखेँ। अनि त्यहाँदेखि चाहिँ बिस्तारै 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 ग्रो हुन थाल्यो। अनि त्यहाँदेखि चाहिँ मैले जहिले एउटा नयाँ नयाँ क्रिएटिभ आर्ट जुन हुन्छ त्यो चाहिँ ल्याउने गरेको छु।
अनि जुन आर्टहरू बनाउनु, चित्र बनाउनुहुन्छ, अनि कहिलेकाहीँ मतलब बनाउँदा बनाउँदा के हुन्छ भने अलिकति त्यसको चित्र अलिकति बिग्रिन्छ होइन, कहिलेकाहीँ बिग्रिन्छ नि त, कला हो। अनि त्यस्तो कहिलेकाहीँ नेगेटिभ कमेन्ट पनि आएको छ कि छैन, मतलब कुनै?
नेगेटिभ कमेन्ट भन्ने कुरा त कुरै छोडिदिनु। यो कुरा भनेको मान्छे जब भाइरल भयो भने पोजिटिभ र नेगेटिभ भन्ने कुरा चाहिँ आउँछ नै आउँछ, चाहे त्यो डान्सको भिडियो होस् कि कुनैको भिडियो होस् कि आर्टको भिडियो होस्। किनभने मान्छेहरूलाई एउटा राम्रो सोच देख्यो भने नि मान्छेहरूलाई के लाग्छ भन्दाखेरि आर्टको भिडियोमा चाहिँ नेगेटिभ कमेन्ट आउँदैन भनेर। तर तपाईँले मेरो भिडियोमा गएर चाहिँ, आर्टको भिडियोमा गएर चाहिँ माथि स्क्रोल गर्दै हेर्नुभयो भने मेरोमा पनि छाडा बोल्ने, गाली गर्ने, यताउति धेरै कमेन्टहरू आइरहेको हुन्छ। त्यस्ता कमेन्टहरूलाई चाहिँ म कहिले ख्याल पनि गरेको हुँदिनँ, किनभने हामीले यो कुरा देख्नुपर्छ, नेगेटिभ कमेन्ट भन्दा पनि पोजिटिभ कमेन्ट कतिको रहेछ। यदि पोजिटिभ भन्दा नेगेटिभ बेसी रहेछ भने हामीले चाहिँ आफ्नो कन्टेन्टमा सुधार ल्याउनुपर्छ, त्यहाँ आफ्नो विकनेस देख्नुपर्छ। यदि नेगेटिभ भन्दा चाहिँ पोजिटिभ रहेछ भने त्यस्ता कुराहरूलाई चाहिँ नेग्लेक्ट गर्नु नै राम्रो।
अनि जुन हर्क सापाङको जुन तपाईँले चित्र बनाउनु भएको थियो, त्यसमा तपाईँले बनाउँदाखेरि एउटा त्यो माटो हाल्दाखेरि त्यो डग नजिक थियो कि त्यो, अनि त्यो के थियो मतलब त्यो माटो के थियो, मतलब तल कमेन्टमा हेरेको थिएँ मैले त्यो कुकुरको, मतलब त्योको बारेमा अलिक खोलिदिनु के थियो त्यो?
यसो थियो, त्यो भिडियो बनाउँदाखेरि चाहिँ मैले जस्तो हर्क सापाङको के थियो भन्दाखेरि माटोसँग एकदम रिलेट थियो उसको। अनि मैले चाहिँ माटो, किनभने हरेक बेला चाहिँ उहाँले चाहिँ माटो माटो गर्नुहुन्थ्यो, अनि मैले चाहिँ माटोसँगलाई जोडेर उहाँलाई केही बनाउनु पर्छ कि भनेर चाहिँ सोच आयो। अनि त्यहाँदेखि चाहिँ सबभन्दा पहिले चाहिँ मैले त्यो स्कलहरू बनाएँ उहाँको। अनि त्यसपछि चाहिँ माटोमै चाहिँ उसको आर्ट बनाउने सोचेको थियौँ, तर यस्तो राम्रो रिजल्ट आउँछ भन्ने कुरा चाहिँ मलाई आइडिया थिएन। ट्राई मात्र गर्न खोजेको थिएँ, यदि सफल भयो भने भिडियो हाल्छु, यदि भएन भने चाहिँ हाल्दिनँ भनेर चाहिँ सोच हालेको थिएँ। तर बिस्तारै बिस्तारै चाहिँ त्यो भिडियो पनि भाइरल नै भएको रहेको थियो अनि रिजल्ट पनि राम्रै आएको थियो। अनि जुन त्यो कुकुरले जुन उहाँ देख्नु भएको थियो नि, त्यो चाहिँ मैले मोजा आर्ट गर्दाखेरि मेरो कुकुर चाहिँ पछि पछि नै आउँछ, अनि उहाँ कुकुरसँग चाहिँ के रिलेटेड छैन।
अनि जति तपाईँ चित्र बनाउनु भयो नि, तपाईँले रिचना रमाल होइन, रत्ना रमालको बनाउनु भयो, त्यसै तपाईँले एलिना चौहानको बनाउनु भयो, बालेन शाहको बनाउनु भयो, त्यो मध्ये मतलब त बनाउनुको लागि त खर्च लाग्छ नि त। अनि टाइमको साथ मतलब पैसा पनि हुन्छ नि, कुन आर्टमा बढी तपाईँ खर्च गर्नुभएको थियो?
अहिलेसम्म भनेको खर्च भनेको आर्टमा मलाई लाग्दैन कि त्यति साह्रो पनि कुनैमा लागेको छ भनेर, किनभने म चाहिँ पेन्टिङ कलरहरू भन्दा पनि घरको कुरा जे छ, घरमा जे कुरा हुन्छ त्यही कुराले चाहिँ आर्ट गर्ने गरेको हुन्छ। अब फर्स्ट फर इक्जाम्पल जुन अहिले हर्का सापाङको कुरा गर्नुभयो, त्योमा चाहिँ मैले माटो प्रयोग गरेको छु। अब त्योमा त आर्टको खर्च लागेन नि। अनि अर्को कुरा, आर्टको लागि चाहिँ महँगो टुल्स नै चाहिन्छ, पेन्टिङ कलर नै चाहिन्छ भन्ने कुरा चाहिँ हुँदैन। हामीले यो आर्ट भन्ने कुरा चाहिँ जहाँ पनि हेर्न सक्छौँ, जसरी पनि हेर्न सक्छौँ, तर उसको लागि चाहिँ सबभन्दा मेन कुरा भनेको इच्छा हुनुपर्छ। इच्छा भयो भने जता पनि हामी आर्ट गर्न सक्छौँ, जेले पनि गर्न सक्छौँ।
जस्तै तपाईँले आर्ट बनाउनुहुन्छ, तपाईँ भाइरल हुनुभयो, तर जस्तै मतलब धेरै आर्टिस्टहरू छ त्यो बनाइरहेछ, तर मतलब केही गर्न सकिरहेछ न भाइरल भइरहेछ न मतलब न इन्कम जेनेरेट गर्न सकिरहेछ। अनि उहाँहरू डिमोटिभेट या उहाँले के भन्न चाहनुहुन्छ कि मतलब के गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, त्यो सुझावहरू?
योमा मेन कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ स्ट्रगल गरेर मात्रै हुँदैन, मेहनत गरेर मात्र हुँदैन। मेहनत गरेर यदि सफल भइन्छ, अघि बढिन्छ, सम्पत्ति आउँछ भने आज सबभन्दा अमिर भनेको ठेलागाडीवाला हुन्थ्यो। अनि मेहनत गर्नु भनेको ठिक कुरा हो, तर मेहनतको साथसाथ चाहिँ आइडियाज लगाउनु भनेको सबभन्दा मेन कुरो हो। किनभने तपाईँ मेहनत गर्नुहुन्छ, तपाईँले चाहिँ आइडियाज जेनेरेट गर्नु भएन भने, त्यो आइडियाजलाई सही तरिकाले उपयोग गर्नु भएन भने चाहिँ त्यो काम गरेको नगरेको केही फाइदै हुँदैन। अनि अर्को कुरा, हामीले केही स्टार्टअप गर्नु छ भन्दाखेरि चाहिँ पहिले चाहिँ हामीले त्यो कुरालाई चाहिँ हजारपल्ट सोच्नुपर्छ, यसको परिणाम चाहिँ के आउँछ र कुन गतिमा चलाउने हो। त्यहाँ हामीले जुन कुनै एउटा कदम उठाएको हुन्छौँ भने त्यहाँनिर नराम्रो राम्रो दुइटै कुरा हुन्छ। जुन कुरा चाहिँ हामीले पहिले नै छुट्याउन सक्नुपर्छ, के गर्दाखेरि कस्तो रिजल्ट आउँछ र कस्तो गर्दाखेरि चाहिँ के रिजल्ट आउँछ, यति कुरा चाहिँ ध्यानमा बोकेर अनि त्यसपछि चाहिँ कुनै पनि कुरा चाहिँ स्टार्टअप गर्यो भने उसको परिणाम चाहिँ राम्रै आउँछ।
तपाईँको मतलब स्टडी पनि भनिदियो गर्नु, मतलब के पढ्नु भएको छ?
म चाहिँ अहिले ब्याचलरको फर्स्ट इयर हो, अनि म चाहिँ साइकोलोजी पढिरहेको हो। अनि यो साइकोलोजी भन्ने कुरा चाहिँ म अलिक पछि गएर चाहिँ म पढ्छु भनेर सोच आयो, तर यो साइकोलोजी भन्ने कुरामा चाहिँ मैले आफैले सेल्फ स्टडी गरेर चाहिँ धेरै कुराहरूले सिकेको हो, जुन तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुन्छ। जुन चाहिँ मलाई हाम्रो नेपालमा चाहिँ थोरै मान्छेहरूलाई चाहिँ यस्तो गरेको देखेको छु, अनि थोरै भन्दा पनि एकदम थोरै छ। अनि यही कुराहरूलाई चाहिँ म लिएर अहिले एकदम नै अगाडि पनि बढेको छु र आउने दिनमा योभन्दा पनि राम्रो गर्छु भन्ने चाहिँ सम्भावना गरेको छु।
जस्तै तपाईँले मतलब कुनै चित्र बनाउनु भयो होइन, धेरै टाइम दिनुभयो होइन, र एक्सपेक्ट गर्नुभयो कि उहाँसँग रिस्पोन्स, उहाँबाट रिस्पोन्स आउँछ, मतलब धेरै टाइम लगाउनु भयो तर त्यस्तो मतलब सोचेको जस्तो भएन, अनि त्यस्तोमा मतलब के हुन्छ, डिमोटिभेट या निराश हुन्छ कि के छ त्यसमा मतलब?
यो कुरा जुन तपाईँले भन्नुभयो यो चाहिँ एकदम नै सही हो, किनभने हामीले जब केही कुरा बनाइरहेको हुन्छौँ भने हाम्रो मेन इन्टेन्सन भनेको त्यही हुन्छ कि उहाँले चाहिँ जसको बनाइरहेको छौँ उहाँले चाहिँ रेस्पोन्स गर्नुहुन्छ कि गर्नु हुँदैन। यदि गर्नुभयो भने त एकदम ठिकै हुन्छ, गर्नु भएन भने चाहिँ एकदम मन दुखेकै हुन्छ, किनभने हामीले लगातार त्यत्रो मिहिनेत गरेको हुन्छौँ। तर अब रेस्पोन्स गरेन भने चाहिँ हार मान्नुपर्छ भन्ने कुरा चाहिँ आउँदैन, किनभने योमा रेस्पोन्स गरेन भने पक्कै अरू एक्ट्रेसले गर्छन् होला कि यो बुझ्नुपर्छ, उहाँहरू बिजी हुन्छ, कहिलेकाहीँ भ्याउँदैन देख्नको लागि चाहिँ। अनि यस्तो यस्तो कुराहरूलाई चाहिँ त्यति धेरै साह्रो चाहिँ दिमागमा चाहिँ लिएको हुँदिनँ।
अहिलेको जुन ट्रेन्ड छ मतलब +2 पढिसकेपछि मान्छे एमबिबिएस, डक्टर, इन्जिनियर बढी बन्छ होइन, आर्टमा मतलब 100मा 2 जना 3 जना रोज्छ होला कि। अनि मतलब आर्टमा के पैसा छैन, मान्छेको इन्ट्रेस्ट छैन, किन मतलब त्यसमा गइरहेको छैन कि मतलब पैसा छ कि छैन आर्टमा मतलब यदि गयो भने के छ?
आर्ट भन्ने कुरामा चाहिँ पैसा भन्ने कुरा आयो भने जति एउटा डक्टरले चाहिँ इन्कम गर्न सकिँदैन त्योभन्दा धेरै इन्कम हुन्छ एउटा आर्टमा। तर उसको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको प्लेटफर्म हुनुपर्छ। प्लेटफर्म हुनुभन्दा पनि एउटा आइडिया हुनुपर्छ। आइडिया भयो भने, लिङ्क भयो भने अनि प्लेटफर्म भयो भने योमा यो जतिको इन्कम चाहिँ अहिलेको टाइममा चाहिँ योभन्दा बेसी चाहिँ हुनसक्छ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने जुन मैले अहिले आर्टबाट जुन यति अगाडि बढेको छु अनि मलाई चाहिँ योमा डाउनफल पनि भएको छ, तर मैले चाहिँ आज जे जति गरेको छु मैले यो आर्टबाट नै गरेको छु। जुन मेरो युट्युब च्यानलहरू हुनुहुन्छ, यताउति हुनुहुन्छ, मैले चाहिँ त्यतातिरबाट चाहिँ इन्कमतिरको बारे चाहिँ मैले यति फोकस गरेको छुइनँ। जति चाहिँ मलाई जे जस्तो भएको हुन्छ, आएको हुन्छ, यो भनेको मेरो आर्टबाटै भएको हुन्छ।
अनि जस्तै मान्छेलाई हातदेखि मतलब हामी जस्तै ड्रइङ गर्छौँ, केही गर्छौँ भने हाम्रो हातदेखि पनि मतलब हुन्छ नि त्यति राम्रो मतलब चित्रहरू ड्र गर्न सक्दैन हामी। जुन तपाईँले मतलब मुखदेखि, खुट्टादेखि, हातदेखि मतलब हुन्छ नि तिनटै तपाईँकोबाट ड्रइङ गर्न सक्नुहुन्छ, राम्रो चित्र बनाउन सक्नुहुन्छ। त्यो मतलब साँच्चीकै प्र्याक्टिस हो कि तपाईँको के मतलब यो गड गिफ्ट के छ त्यो जस्तो?
जुन तपाईँले यो कुरा भन्नुभयो नि गड गिफ्टेड भन्ने कुरा, यो गड गिफ्टेड भन्ने कुरा चाहिँ रियल लाइफमा हुँदै हुँदैन। किनभने मान्छेले जबसम्म आफ्नो खुदले प्रयास गरेन भने चाहिँ लाइफमा केही कुरा चाहिँ गर्न सकिँदैन। अब जुन तपाईँले भन्नुभयो गड गिफ्टेड, मसँग भगवान्ले त्यो एनर्जी दिएको छ, तर मैले चाहिँ त्यो एनर्जीलाई प्रयोगमा लाइनँ भने चाहिँ के त्यो एनर्जी चाहिँ, त्यो शक्ति चाहिँ अगाडि गएर बढ्न सक्छ? बढिँदैन। जे जस्तो गरे पनि त्यो अगाडि चाहिँ बढ्नेवाला छैन। सबभन्दा पहिलो कुरा भनेको भगवान्ले चाहिँ एउटा इच्छा दिएको हुन्छ कि योलाई चाहिँ एउटा इच्छा दिइरहेको छु, यो इच्छामा चाहिँ उसले राम्रो गर्यो भने भोलिको दिन चाहिँ सफल हुन सक्छ। अनि त्यो इच्छालाई चाहिँ प्रयोगमा ल्याउने भन्ने काम चाहिँ हाम्रो हुन्छ। हामीले राम्रो गर्न सक्यो भने परिणाम पनि राम्रै भएको हुन्छ। अनि जुन तपाईँले भन्नुभयो हातले, खुट्टाले, योमा प्र्याक्टिसको के कस्तो हुन्छ भनेर, योमा प्र्याक्टिस भन्ने कुरा चाहिँ एकदम नै हो। किनभने मैले खुट्टाभन्दा पनि पहिले चाहिँ मुखले ट्राई गरेको थिएँ। अनि मुखले ट्राई गर्दाखेरि मैले हजारौँ पटक ट्राई गरेको, जुन चाहिँ म चाहिँ एउटा क्यामेराको अगाडि चाहिँ कहिले ल्याएको होइन। अनि मिस्टेक पनि धेरै पटक हुन्छ, एउटै एकै पटक चाहिँ रिजल्ट परिणाम राम्रो आउँछ भन्ने कुरा चाहिँ हुँदैन। हामीले जस्तो मुखले नै बनाइरहेछ भने जब हामीले एउटा हातले बनाएको हुन्छ भने हजार पटक मिस्टेक भएको हुन्छ। झन् त्यो मुखले भन्ने कुरा आयो भने त झन् कति पटक होला, कति पटक होला। अनि एउटा कन्टेन्ट क्रिएटरले चाहिँ आफ्नो जुन डाउनफल हुन्छ नि त्यो चाहिँ कहिले क्यामेराको अगाडि ल्याएको हुँदैन। अनि हामी पनि त्यही गर्ने गर्छौँ, प्र्याक्टिस गर्छौँ, राम्रो रिजल्ट आयो भने चाहिँ एकपल्टमै अपलोड गरेको हुन्छौँ, यदि आएन भने चाहिँ त्यो कुरालाई चाहिँ फेरि बनाउँछौँ, फेरि ट्राई गर्छौँ, त्यो कुरा चाहिँ क्यामेराको अगाडि चाहिँ ल्याएको हुँदैन।
भन्नु हो कि सबै प्र्याक्टिसको खेल होइन, त्यो जति प्र्याक्टिस गरे त्यति पर्फेक्ट बनिन्छ। र तपाईँलाई मतलब त एउटा होइन, मल्टी ट्यालेन्ट हुनुहुन्छ जस्तो छ मलाई चाहिँ। एउटा होइन त धेरै गुण छ नि त। तपाईँले एउटा आर्टिस्ट, त्यसपछि वेब डेभलपर होइन, त्यसपछि तपाईँलाई फेसन डिजाइनर, अनि त्यसै अर्को तपाईँ हुनुहुन्छ साइकोलोजिस्ट। अब हामी साइकोलोजिस्टतिर जान्छौँ होइन। मतलब सुरुमै मतलब मलाई हेरेर तपाईँ के के भन्न चाहनुहुन्छ? मलाई स्ट्रेसमा छु कि के छ, कस्तो लागिरहेछ मलाई हेरेर?
अहिले यसो हेर्दाखेरि त तपाईँ कति बेला चाहिँ मेरो राम्रो होस्, राम्रो यताको जुन सुट चलिरहेको छ त्यो सुट राम्रो होस्, राम्रो तरिकाले चाहिँ अगाडि ग्रो होस् भन्ने चाहिँ सोच होला। अनि यो जुन यो एउटा साइकोलोजिस्ट भएपछि चाहिँ पहिलो कुरा चाहिँ यो माइन्ड रिडिङ चाहिँ कसैले गर्न सक्दैन। जुन यो माइन्ड रिडिङ भन्ने कुरा जुन आउँछ नि त्यो भनेको रियल लाइफमा हुँदै हुँदैन। कसैको दिमाग पढ्नु, यो गर्नु, जुन तपाईँहरूले युट्युबमा हेर्नुहुन्छ, कतै हेर्नुहुन्छ भने यो कुरा चाहिँ रियल लाइफमा हुँदैन। किनभने रियल माइन्ड रिडिङ भन्ने कुरा हुँदै हुँदैन, कसैले कसैको दिमाग पढ्न सक्दैन। अनि मान्छेहरूले चाहिँ कसरी के गरेको हुन्छ भन्दाखेरि नि प्रेडिक्ट भन्ने एउटा कुरा हुन्छ, जुन चाहिँ तपाईँको अनुहार भयो, आइज भयो, नोज भयो, फेसियल एक्सप्रेसन भयो, यस्ता कुराहरूलाई चाहिँ अब्जर्भ गरेर चाहिँ उहाँहरूले चाहिँ प्रेडिक्ट गरेको हुन्छ कि जस्तो यसको मनमा चाहिँ यो चलिरहेछ, त्यो चलिरहेछ, जुन कुरा चाहिँ 100% चाहिँ एक्ज्याक्ट करेक्ट हुँदैन, सम्भावनाको भरमा चाहिँ भनेको हुन्छ।
तर तपाईँ मतलब साइकोलोजिस्ट भएर मतलब माइन्ड कन्ट्रोल गर्ने त भन्न सक्नुहुन्छ नि, जस्तै कसैको मतलब सपोज रिलेसनसिप ब्रेक भएको छ, ब्रेकअप भएको छ भने उहाँले मतलब कसरी मतलब कन्ट्रोल या मतलब हुन्छ नि मुभ अन गर्न सक्छ त्यो?
यस्तो कुरामा चाहिँ मैले रिसर्च गर्दा चाहिँ नेपालभरिमा चाहिँ के पाएको छु भन्दाखेरि म्याक्सिमम् साइकोलोजिस्टहरूले के गर्नुहुन्छ भन्दाखेरि कसैलाई जस्तो एकदम ट्रमामा गएको छ, डिप्रेसनमा गएको छ भने उहाँहरूले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ हिल गर्नको लागि चाहिँ उहाँहरूले काउन्सिलिङ राख्छ। जुन काउन्सिलिङमा चाहिँ उहाँहरूलाई मोटिभेट गर्छ, यस्तो गर्नु, उस्तो गर्नु, यस्तो गर्नु। तर मेरो केसमा हेर्नुहुन्छ भन्दाखेरि म चाहिँ सिधा एक्सपेरिमेन्ट गर्छु। कस्तो एक्सपेरिमेन्ट गर्छु भन्दाखेरि यदि तपाईँको दिमागमा केही मेमोरिज छ, केही पास्ट छ, केही रिलेसन छ भने त्यो कुरोलाई चाहिँ म हिप्नोटाइज गरेर डाइरेक्ट डिलिट नै गर्न सक्छु। यो कुरा चाहिँ म गर्न सक्छु। अब बाँकी साइकोलोजिस्टको बारेमा चाहिँ मलाई थाहा भएन।
साँच्चै रियल त्यो जस्तै मैले पनि हेरेको तपाईँको मतलब ब्रेन ह्याक भन्नुभएको थियो नि त, त्यो उहाँको जुन प्रोग्रामिङ पहिला पास भएको छ त्यो तपाईँले मतलब डिलिट गर्न सक्नुहुन्छ। ट्राई गर्नु पर्छ। अब हेरौँ त, भयो भने हामी प्र्याक्टिकल ग्राउन्डमा लगाउँथ्यो, त्यो सम्भव छ भने। तर उहाँको मैले हेरेँ भिडियो, त्यो उहाँले मतलब माइन्ड रिप्रोग्रामिङ होइन भन्छ, उहाँले गरेको भिडियोहरू हेरेँ। अब त्यो भिडियो पनि हालिदिन्छु र सक्दो हामी प्र्याक्टिकल गर्ने कोसिस गर्छौँ।
र अझै के छ भने अहिले जुन छ नि मतलब हाम्रो समाजमा हेर्नुहुन्छ भने बच्चाहरू प्रायः जस्तो मतलब ड्रग्स एडिसनतिर र अनडिसिप्लिन भइरहेछ। अनि उहाँहरूलाई मतलब कसरी मतलब उहाँहरूलाई मतलब के गर्दाखेरि त्यो ड्रग्सदेखि होइन या तपाईँले त्यो अनडिसिप्लिनदेखि मतलब जोगाउन सकिन्छ, त्यो जुन के छ त्यस्तो मतलब गर्न सकिन्छ, बच्चाहरूलाई सम्हाल्न सकिन्छ, ड्रग्सबाट हटाउन सकिन्छ, कस्तो ज्ञान दियो भने मतलब त्यहाँ त्यो मजा त्यहाँदेखि हट्छ कि मतलब भन्न खोजेँ।
यो कुराको लागि चाहिँ के हो भन्दाखेरि नि सबभन्दा लाइफमा म्याटर गर्नु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सङ्गत। मान्छेले जति जेसुकै गर्नु, अगाडि बढ्नु, यदि सङ्गत चाहिँ नराम्रो गर्नु भएको छ भने जिन्दगीमा तपाईँ ठुलो महान व्यक्ति बने पनि तपाईँ चाहिँ कहिले सफल हुनुहुँदैन। कुरा काट्ने मान्छे चाहिँ हजारौँ हुन्छ। लाइफमा सङ्गत भन्ने कुरा चाहिँ खास गरेर ध्यान दिनुपर्छ। हामीले चाहिँ जुन सङ्गत गरेको छौँ, जुन मान्छेको पछि लागेको छौँ, त्यो मान्छेले भोलिको दिन गएर कस्तो हामीमा इफेक्ट पार्छ भन्ने कुराले दिमागमा चाहिँ सबभन्दा पहिले ल्याउनुपर्छ। मैले चाहिँ मेरै कुरा गर्दाखेरि चाहिँ म चाहिँ एकदम इन्ट्रोभर्ट हुँ। मलाई चाहिँ जस्तो यो साथी भयो, भिडभाड भयो, यो ठाउँहरूबाट चाहिँ एकदम नै मन परेको हुँदैन र म यस्ता ठाउँहरूमा भिजिट गरेको पनि हुँदैन। तपाईँहरूले आफै कहिलेकाहीँ नोटिस गर्नुभयो होला मलाई यताउति कतै, मलाई चाहिँ एकदम एक्लै नै देख्नुहुन्छ। अनि प्रायः जसो चाहिँ म एउटा कोठामा मात्र बस्न खोज्छु। यो कोठाभन्दा चाहिँ बाहिर मलाई बाहिरको दुनियाँ चाहिँ मनै पर्दैन र मतलब आफै आफै चाहिँ एउटा भन्छ नि फोबिया जस्तो, उस्तो नै आफूभित्र हेर्छु। अनि जुन तपाईँले भन्नुभयो नि त्यस्ता व्यक्ति बच्चाहरूलाई चाहिँ कसरी त्यो कुलतबाट निकालेर चाहिँ अगाडि बढाउन सकिन्छ भनेर, म चाहिँ सबभन्दा मेन कुरा चाहिँ के भन्छु तपाईँले यो कुरामा चाहिँ एउटा बच्चालाई चाहिँ सबभन्दा पहिले चाहिँ एउटा गार्जनले चाहिँ राम्रो तरिकाले उसलाई राम्रो बाटो देखाउनुपर्छ र जुन चाहिँ हरेक प्यारेन्ट्सले देखाएकै हुन्छ। तर प्यारेन्ट्सहरूले के गल्ती गरेको हुन्छ भन्दाखेरि सङ्गत भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ ख्याल गरेको हुँदैन। मान्छेहरूलाई के लाग्छ भन्दाखेरि मेरो बच्चा चाहिँ सही बाटोमा छ र सही अगाडि गर्छ भन्ने कुरा, तर त्यो प्यारेन्ट्सले त्यो थाहा हुँदैन कि सङ्गत उसले कस्तो गरेको छ मेरो छोराछोरीले। अनि सङ्गत भन्ने कुरा चाहिँ तपाईँको मेन कुरा आउँछ, किनभने तपाईँले एउटा झुन्डमा जानु, त्यो झुन्डमा यदि 10 जनाले चुरोट खाएको छ भने त्यो झुन्डबाट तपाईँले खाए पनि नखाए पनि त्यहाँबाट बाहिर निस्किनुहुन्छ भने फिल गर्ने खोज्नु तपाईँको जिउबाट त्यही स्मोककै स्मेल आउँछ। अनि त्यही ठाउँ तपाईँ चाहिँ 10 जना पर्फ्युम लागेको मान्छेको छेउमा जानु अनि त्यहाँबाट निस्किनुहोस्, तपाईँले पर्फ्युम नलागे पनि तपाईँको जिउबाट चाहिँ पर्फ्युमकै बास्ना आउँछ। योबाट के क्लियर हुन्छ भन्दाखेरि हामीले जस्तो सङ्गत गर्छौँ हाम्रो परिणाम पनि उस्तै आउँछ। सङ्गत भन्ने कुरा चाहिँ अनि के हामी के डिसिजन लिइरहेछौँ, सही के हो गलत के हो, यो दुईवटा कुरा चाहिँ एकदम नै हामीलाई खास हुन्छ र सक्सेस हुनको लागि एकदम इम्पोर्टेन्ट कुरा हो यो।
जस्तै तपाईँले मतलब हुन्छ नि मान्छेलाई तपाईँ त धेरै फिल्डमा हुनुहुन्छ नि त, त्यो फिल्डमा सबै तपाईँको त्यति सक्सेस नै छ, मतलब राम्रो गर्नुभएको छ, त्यसले मतलब त्यो मेन्टल हेल्थ तपाईँको डेली रुटिन के छ, मतलब यति स्ट्रङ छ नि तपाईँको, मतलब डिजाइन पनि गरिहाल्नुहुन्छ होइन, त्यसपछि तपाईँले आर्ट पनि गरिहाल्नुहुन्छ, वेब एप्स पनि डेभलप गरिहाल्नुहुन्छ, त्यो तपाईँको डेली रुटिन र त्यो मेन्टल हेल्थ कसरी मतलब त्यो यति राम्रो बनाउनु भएको छ कि?
यो कुराको लागि चाहिँ सबभन्दा मेन कुरा चाहिँ के फोकस गर्नु भन्दाखेरि मेरो चाहिँ मैले चाहिँ जे जे कुरामा चाहिँ खुट्टा राखेको छु त्यो खुट्टाबाट चाहिँ कहिले डाउनफल भएको छैन। डाउनफल भएको पनि होला एक दुई पटक, तर प्रायः जसो चाहिँ कुनैमा चाहिँ जस्तो नराम्रो परिणाम आउँछ भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन। तपाईँले चाहिँ विश्वास गर्नुहुन्न, मैले चाहिँ युट्युब स्टार्ट गरेको फर्स्ट डे चाहिँ मैले पहिलो भिडियो अपलोड गरेँ, पहिलो भिडियो अपलोड गरेको त्यसको 15 दिनमा ठ्याक्कै मेरो 1 लाख पुग्यो। 1 लाख पुगेर चाहिँ मैले त्यहाँबाट सिल्भर प्ले बटन पनि पाएँ। अनि त्यहाँदेखि चाहिँ मैले 3 महिनामा चाहिँ 8 लाख जति चाहिँ सब्सक्राइबर गेन गरेँ। त्यहाँदेखि चाहिँ मैले के गरेँ भन्दाखेरि जहाँ युट्युबमा पनि जस्तो खुट्टा राख्नुपर्छ भन्ने कुरा चाहिँ सोच आयो, त्यहाँदेखि मैले राखेँ। तर मलाई चाहिँ केही टाइम नमिलेको कारणले चाहिँ मैले बढी फोकस चाहिँ युट्युबतिर गरेन, किनभने मलाई युट्युबहरूभन्दा पनि मलाई चाहिँ जस्तो मेरो जुन कुरामा इच्छा लाग्छ, प्यासन भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ बढी फोकस गर्ने गरेको हुन्छु। अनि जुन तपाईँले यो कुरा भन्नुभयो नि कि मान्छेले चाहिँ तपाईँले चाहिँ यस्तो यस्तो कुरा गर्नुभएको छ अनि त्यो कुरा चाहिँ सक्सेस नै हुन्छ, अनि तपाईँले चाहिँ जुन माइन्डसेट जुन बनाउनु भएको छ त्यो चाहिँ कसरी बनाउनु भएको छ भन्ने कुरा जुन भन्नुभयो नि, म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ एउटा न्युरो साइन्सको स्पेसलिस्ट हो। अनि मान्छेले के गर्दाखेरि कस्तो परिणाम आउँछ भन्ने कुरा चाहिँ हामीलाई पहिले नै ज्ञात हुन्छ जुन तपाईँले यहाँबाट चाहिँ म गएपछि तपाईँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई आइडिया पहिलेदेखि थाहा हुन्छ र त्यसको रिजल्ट के आउँछ भन्ने कुरा पनि हामीलाई पहिलेदेखि नै थाहा हुन्छ। अनि यो क्यापेसिटी चाहिँ म भित्र मात्र हुँदैन, एउटा हरेक मान्छेको भित्र हुन्छ। जुन तपाईँ ब्रेन भन्नुहुन्छ नि, दिमाग, त्यो दिमागभित्र तपाईँको यति शक्ति छ नि जुन तपाईँलाई अहिले थाहा पनि छैन। जुन तपाईँले यो भित्र चाहिँ स्टडी गर्न खोज्नुभयो भने मात्र यो कुराको चाहिँ थाहा हुन्छ। कसैको कसैको दिमागबाट केही कुरा निकाल्नु भनेको कुरा सजिलो त होइन नि। जस्तो एउटा ग्यालेरी हाम्रो स्टोरेज फुल भयो, स्टोरेज फुल भयो, हामीले एउटा फोटो डिलिट गर्नको लागि आसान हुन्छ, डिलिट गरिदियो। त त्यही कुरा चाहिँ जब कसैको माइन्डबाट केही कुरा निकाल्नु छ भने यो कुरा भनेको सजिलो होला त?
एकदम।
हुँदैन। तर एउटा ब्रेनले चाहिँ यो काम पनि गरिदिन्छ। अब त्यो कसरी गर्छ भन्दाखेरि म चाहिँ एउटा छोटकरीमा भन्छु अनि तपाईँले चाहिँ बुझ्ने कोसिस गर्नु। जस्तो हाम्रो एउटा माइन्ड भयो, माइन्ड भनेको हाम्रो कन्सियस हुन्छ र सबकन्सियस हुन्छ, दुईवटा पार्टमा चाहिँ डिभाइड भएको हुन्छ। अनि कन्सियस भनेको कस्तो हुन्छ भन्दाखेरि लोजिक लाउने। जस्तो तपाईँले मलाई प्रश्न गर्नुभयो 2 + 2 भनेको कति हुन्छ, अनि मैले जस्तो रिजन भनिदिएँ कि मैले 2 + 2 भनेको 4 हुन्छ। अनि यो चाहिँ कसले भन्ने गर्छ भन्दाखेरि हाम्रो कन्सियस माइन्डले, जुन चाहिँ हाम्रो ब्रेनलाई चाहिँ बडीलाई चाहिँ 10% मात्र कन्ट्रोल गर्छ। अनि जुन यो सबकन्सियस भन्ने आउँछ नि, त्यो भनेको हाम्रो होल लाइफलाई डिसाइड गर्छ। जस्तो तपाईँले अघि रिलेसनसिपको कुरा गर्नुभयो, अनि जुन तपाईँले अगाडि बढ्नेको कुरा गर्नुभयो, तपाईँको जुन पास्टको मेमोरिज छ, तपाईँको लाइफ छ, जुन तपाईँले अहिलेसम्म जे जे काम गरेर आउनुभएको छ, जुन तपाईँको दिमागमा जे जे कुराहरू बसेको छ, त्यो कुराहरू भनेको सबकन्सियसमा आउँछ, जुन चाहिँ 90% तपाईँको बडीलाई चाहिँ कभर गर्छ। अनि जुन पनि मैले काम गरेको हुन्छ नि, मैले चाहिँ सबकन्सियसली गरेको हुन्छु। त्यो जुन कन्सियस माइन्ड हुन्छ नि, त्यो माइन्डलाई चाहिँ रोकेको हुन्छौँ, पोज गरेको हुन्छौँ, उसलाई चाहिँ एउटा इल्युजन क्रिएट गरेको हुन्छौँ। त्यो इल्युजनको नाम चाहिँ हिप्नोटाइज हो, जुन हामीले हिप्नोटाइज गर्छौँ र हिप्नोटाइज गरेर त्यो कन्सियस माइन्डलाई चाहिँ एकछिनको लागि रोकिदिएको हुन्छौँ, पोज गरिदिएको हुन्छौँ। अनि त्यहाँदेखि चाहिँ सबकन्सियस माइन्डलाई चाहिँ रन गरेको हुन्छौँ। त्यो सबकन्सियस माइन्डलाई हामीले जे जे डाटा दिएको हुन्छौँ, जे जे भन्नु लगाएको हुन्छौँ, हामीले त्यो कुरा चाहिँ सम्भव भएको हुन्छ। अब जस्तो भन्दाखेरि कस्तो कस्तो कुराहरू सम्भव हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ म अहिले जस्तो तपाईँ एउटा फिजिकल्ली र मेन्टली भनेको बोय हुनुहुन्छ, बोय हुनुहुन्छ होइन, मेल हुनुहुन्छ। म तपाईँलाई अहिले फिजिकल्ली पनि, फिजिकली होइन मेन्टली चाहिँ अनि भित्रको इमोसनल्ली चाहिँ तपाईँले म फिमेलमा चाहिँ कन्भर्ट गर्न सक्छु। तपाईँलाई तपाईँको याददाश्त, नाम, तपाईँको नयाँ लाइफ नै दिन सक्छु म।
अब कतिको प्र्याक्टिकल छ त्यो उहाँले जान्नुहुन्छ, हामी त त्यस फिल्डमा भएन। त्यो पनि जसलाई आइडिया छ त्यो उहाँहरू कमेन्ट गर्नुहोला। र अझै के छ भने प्रायः जस्तो मतलब त्यो तपाईँले मतलब त्यो रिप्रोग्रामिङ गर्न सक्नुहुन्छ, तर आफैले मतलब जस्तै कुनै कुरा हुन्छ नि आफ्नो पास्टमा गरेको, जस्तै धेरै मेमोरीहरू हुन्छ नि, त्यो जति बिर्सिँदाखेरि मतलब खोजे पनि मतलब बिर्सिँदैन कि मान्छेहरू। शाहरुख खानको डायलग छ नि एउटा,
यादाश्त भी कितनी अजीब चीज होती। किसी चीज को पूरी जिंदगी भूलने की कोशिश करो, वो भूलती नहीं।
एक डायलग थाहा होला तपाईँलाई, लेकिन त्यही मतलब जुन कुरा बिर्सिन खोज्छ नि मतलब मान्छेले बिर्सिरहेको हुँदैन कि, त्यसलाई मतलब आफैले मतलब बिर्सिन के गर्नुपर्छ, मतलब त्यस्तो धेरै मेमोरी हुन्छ कि धेरै पुरानो तर पनि त्यसलाई अहिलेसम्म मतलब 4 साल 5 साल 10 सालमा त्यो डिलिट भइरहेको हुँदैन कि छ कुनै त्यसको?
यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि जुन हाम्रो यो भगवान् भन्ने कुरा हुन्छ नि, त्यो भगवान् भन्ने कुरा चाहिँ एउटा युनिभर्सलाई भनिन्छ। युनिभर्स भनेको तपाईँलाई थाहा होला, यो युनिभर्समा यति धेरै पावर हुन्छ नि, त्यो भनेको एउटा साइकोलोजिस्ट भयो, एस्ट्रोलोजिस्ट भयो, अनि जुन विज्ञान हुन्छ नि, त्यस्ता मान्छेहरूलाई मात्र थाहा हुन्छ कि यो युनिभर्सको पावर चाहिँ, रियल पावर चाहिँ, एनर्जी चाहिँ के हो। अनि जसले त्यो युनिभर्सको बारेमा बुझिसक्यो भने नि उसको लागि दुनियाँमा केही सम्भव नै हुँदैन। तपाईँलाई चाहिँ एउटा ब्रेनको शक्तिको बारेमा अहिले थाहा नहुन सक्ला, किनभने तपाईँ चाहिँ यो कुराहरूमा चाहिँ बढी इन्ट्रेस्टेड हुनुहुन्न, रिसर्च गर्नु नहोला, तर मैले चाहिँ गरेको छु अनि मैले चाहिँ एक्सपेरिमेन्ट पनि गरेको छु।
हजुर छैन।
तपाईँले मेरो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ नेपालको विभिन्न स्कुलहरूमा भिजिट गरेर, गभर्मेन्ट स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा भिजिट गरेर चाहिँ मैले यस्ता एक्सपेरिमेन्टहरू पनि विद्यार्थीहरूसँग गरेको छु। ठुला ठुला मान्छेहरू जस्तो भयो हाम्रो मास्टर्सको पनि टिचरहरूमाथि धेरै एक्सपेरिमेन्ट गरेको छौँ। सबै भिडियोजहरू मैले हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि जुन तपाईँले भन्नुभयो नि कि म चाहिँ आफैले चाहिँ आफ्नो पास्टलाई कसरी बिर्सिन सकौँ भनेर, जुन नेगेटिभ एनर्जी छ कसरी बिर्सिन सक्छु भनेर, लाइफमा युनिभर्सले दुईवटा कुरा दिएको हुन्छ, एउटा पोजिटिभ कुरा, अर्को नेगेटिभ कुरा। तर कति जसो मान्छेले के भन्छ भन्दाखेरि मेरो लाइफमा पोजिटिभ नै होस्, म जहिले सक्सेस नै हौँ। नेगेटिभ भन्ने कुरा चाहिँ कसैले भन्दैन कि मेरो लाइफमा नेगेटिभ होस्, तर मान्छेको लाइफमा चाहिँ नेगेटिभ नै कुरा आएर आउँछ।
हो कि होइन?
हजुर।
यो चाहिँ रियल हो। अनि म तपाईँले के भन्छु भन्दाखेरि यो युनिभर्सले चाहिँ हामीले क्रिएट गरेको, यो क्रिएट गरेको छ, त्यहाँदेखि हामीले दुईवटा कुरामा भेजेको छ, एउटा भनेको पोजिटिभ एनर्जी, अर्को भनेको नेगेटिभ एनर्जी। अनि तपाईँले यो पोजिटिभ र नेगेटिभ एनर्जीको बारेमा भन्छु। एउटा पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जी भनेको त्यस्तो कुरा हो जुन बिना चाहिँ लाइफ नै चल्दैन। एउटा घरलाई उज्यालो पार्नको लागि चाहिँ हामीलाई बत्ती चाहिन्छ, त्यो बत्तीलाई बाल्नको लागि हामीलाई पोजिटिभ पनि चाहिन्छ, नेगेटिभ चाहिन्छ। एउटैले बल्छ? कहिले पनि बल्दैन।
पोजिटिभ नेगेटिभ चाहिन्छ दुइटै।
एउटै कुराले चाहिँ संसार कहिले चल्दैन। अनि अर्को कुरा, यदि तपाईँको लाइफमा जहिले पनि पोजिटिभ एनर्जी मात्र भयो भने, जहिले सकारात्मक काम मात्र भयो भने के तपाईँ खुसी हुनुहुन्छ? कहिले हुनुहुन्न। किनभने जबसम्म मान्छेलाई आपद आउँदैन नि तबसम्म मान्छेलाई विपद परेको बेला चाहिँ खुसी भएको हुँदैन। जब मान्छेले हार पाएको हुँदैन भने नि खुसीको महत्त्व त्यति थाहा हुँदैन, भ्यालु थाहा हुँदैन। तपाईँले लाइफमा सक्सेस नै सक्सेस गर्नु, धेरै अगाडि पुग्नु, तर तपाईँलाई त्यो सक्सेसको भ्यालु नै हुँदैन, हुन्छ कहिले हुँदैन। किनभने तपाईँले एकदम आसानीले पाएको हुनुहुन्छ त्यो कुरा। तर हामीले जे कुरा चाहिँ बार बार कोसिस गरेर ट्राई गरेर चाहिँ पाएको हुन्छौँ नि, त्यो कुराको चाहिँ एकदम भ्यालु हुन्छ, महत्त्व हुन्छ। अनि जुन यो बिर्साउने कुरा गर्नुभयो भने नि, अब म तपाईँलाई तपाईँको दिमाग चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ भन्छु, अनि त्यहाँदेखि तपाईँले यसको एन्सर आफैले पाउनुहुन्छ। जस्तो हाम्रो ब्रेन कसरी काम गर्छ, हामीले जे कुरामा जोड दिएको हुन्छौँ नि, जुन कुरा चाहिँ भन्छौँ हामीले नै होइन म यो काम नहोस्, यो काम नहोस्, यो काम नहोस् भन्ने कुरा भनेको हुन्छौँ नि, त्यो काम चाहिँ असलमा भएको हुन्छ। अनि जुन काम चाहिँ हामीले भन्छौँ कि यो थट्स मेरो दिमागबाट जाओस् जाओस् भन्ने कुरा भनेको हुन्छौँ नि, त्यो कुरा चाहिँ मरिगए पनि गएको हुँदैन। किन गएको हुँदैन? म तपाईँ एउटा कुरा भन्छु, तपाईँको लाइफमाबाट चाहिँ कोही गएको छ सपोज, जुन मान्छे चाहिँ तपाईँले थाहा छ यो मान्छे जिन्दगीमा फर्केर मेरो लाइफमा आउनेवाला छैन, तर म तपाईँले एउटा माइन्डसेट दिन्छु जहाँदेखि तपाईँले यो युज गर्नुभयो भने त्यो मान्छे नोट गरेर राख्नु, एक महिनाभित्र चाहिँ, म एक महिनाको मात्र टाइम दिन्छु, तर एक महिनाभित्र चाहिँ 14 देखि 15 दिनमा तपाईँको लाइफमा इन्टर गरेन भने अनि अर्को दिन चाहिँ मलाई भेट्नु। किनभने यहाँ भनेको के हुन्छ भन्दाखेरि पोजिटिभ एनर्जीको बारेमा चाहिँ हुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन पनि काम गर्नुहोस्, जुन पनि क्रियाकलापमा लाग्नुहोस्, तपाईँले आफूभित्र चाहिँ एउटा पोजिटिभ एनर्जी मात्र राख्नुहोस्। पोजिटिभ एनर्जी भन्नाले म चाहिँ जस्तो तपाईँले भोलि गएर, भोलिको तपाईँको इन्टरभ्यू छ, अनि इन्टरभ्यूमा त सबैले मेरो राम्रो होस् भन्ने कुरा हुन्छ नि।
हजुर।
तपाईँले चाहिँ इन्टरभ्यूको एक दिन राति चाहिँ के गर्नु भन्दाखेरि सुत्नुहोस्, सुत्नुहोस् र दिमागमा त्यो खेलाउनुहोस् कि मैले चाहिँ इन्टरभ्यू दिइसकेको छु, राम्रो परिणाम आएको छ र म एकदम खुसी छु। सेलिब्रेसन, जित हुनुभन्दा पहिले चाहिँ सेलिब्रेसन गर्नु, दिमागमा यति कुरा राख्नु र त्यही माइन्डसेट लिएर तपाईँ इन्टरभ्यूमा जानुहोस्। त्यहाँदेखि सफल भएन भने अनि त्यसपछि चाहिँ मलाई भेट्नु। अनि जुन तपाईँले भन्नुभयो कि त्यो कुरा चाहिँ कसरी बिर्साउनु, आफैले चाहिँ कसरी बिर्साउनु, बिर्साउनु भन्ने कुरा चाहिँ एकदम सजिलो छ। जुन कुराले तपाईँलाई बारम्बार भित्रबाट हर्ट गरिरहेछ, एकदम प्रेसर दिइरहेछ, त्यस्तो कुरालाई के गर्नु भन्दाखेरि तपाईँले दिमागमा चाहिँ राख्न खोज्नुहोस् र त्यो कुरालाई चाहिँ बिर्सिन होइन। जस्तो जुन कुराले तपाईँ बिर्सिन खोज्नुहुन्छ नि, त्यो कुरालाई चाहिँ बिर्सिने भनेर दिमागमा नल्याउनुहोस्। भन्नु कि यो कुरा चाहिँ म याद गर्छु, जस्तो मलाई यो कुरालाई बिर्सिनु छैन। सपोज यो अहिले रेडबुल छ यहाँनिर, यो रेडबुललाई म के भन्छु भन्दाखेरि मलाई चाहिँ यसले बिर्सिनु छैन, बिर्सिनु छैन। यदि यो कुरा चाहिँ माइन्डलाई भन्नुभयो भने नि यो माइन्डले चाहिँ यसलाई बिर्सिन खोज्छ। हाम्रो ब्रेन चाहिँ यसरी काम गर्छ। अनि तपाईँसँग जुन मेमोरिज छ नि, जुन तपाईँलाई जुन मान्छे भन्नुहुन्छ त्यो मान्छेलाई चाहिँ मलाई बिर्सिन खोज्छु तर याद आइरहेको छ भने त्यो मान्छेलाई के गर्नु भन्दाखेरि मलाई चाहिँ यो मान्छे चाहिन्छ भन्ने कुरा चाहिँ दिमागमा ल्याउनुहोस्। जब तपाईँले त्यो मान्छे दिमागमा आउँछ नि, अनि यो कुरा चाहिँ हाम्रो वरिपरि भयो भने सराउन्डिङमा त्यो कुराको भ्यालु कम लाग्छ। तपाईँसँग अहिले सबै कुरा एभाइलेबल भयो भने नि कुनै कुराको तपाईँलाई खाँचो नै हुँदैन, तर त्यही कुरा चाहिँ तपाईँसँग छैन भने चाहिँ तपाईँले त्यो कुराको चाहिँ भ्यालु एकदम देखिन्छ। अनि तपाईँको माइन्ड पनि त्यसो नै वर्क गर्छ। जस्तो तपाईँले त्यो मान्छेलाई चाहिँ माइन्डको वरिपरि राख्नुभयो भने नि त्यो कुरालाई चाहिँ दिमागले चाहिँ भ्यालु दिँदैन, अनि त्यस्ता कुराले जे गरे पनि जता गरे पनि फरक चाहिँ पार्दैन। त्यही कुराले चाहिँ तपाईँ बिर्सिन खोज्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँको माइन्डमा बारम्बार आइरहेको हुन्छ।
जस्तै अब कन्फिडेन्स जस्तो के गर्दाखेरि मतलब मान्छेलाई अलिकति कन्फिडेन्स मतलब हुन्छ नि, केही बोल्दाखेरि अलिकति नर्भस हुन्छ होइन, कतै जाँदाखेरि नर्भस हुन्छ, अनि के माइन्ड सेट गर्दाखेरि मतलब उहाँहरूले मतलब कन्फिडेन्स हुन्छ नि, कन्फिडेन्स आउँछ र स्टेजमा जहाँ गए पनि बोल्दाखेरि नर्भस नहोस्, छ कुनै ट्रिक त्यस्तो कन्फिडेन्स ल्याउनको लागि?
यो जुन तपाईँले कन्फिडेन्टको कुरा गर्नुभयो नि, जुन मैले अघि भने नि, जस्तो तपाईँको इन्टरभ्यू छ, इन्टरभ्यूभन्दा हुनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ आफ्नो दिमागमा के राख्नु भन्दाखेरि मैले चाहिँ त्यो ठाउँ पुगिसकेको छु, मैले चाहिँ त्यहाँ राम्रो गरेको छु, राम्रो गरेर चाहिँ म आफ्नो घर फर्केको छु।
जो माइन्डसेट चाहिँ राख्नु, त्यहाँदेखि तपाईँले त्यो काम भोलि गएर त्यो काम गर्न जानुहोस्। यदि तपाईँ नर्भस हुनुभयो भने के भयो भने अनि मलाई भन्नु, किनभने हाम्रो दिमागले तपाईँले जे प्रोग्राम गर्नुहुन्छ, जुन एनर्जी दिनुहुन्छ, त्यसरी नै हाम्रो होल बडीले काम गर्छ। जस्तो तपाईँले सकारात्मक सोच्नुभयो, एकदम राम्रो सोच बोकेर केही काम गर्नुभयो भने तपाईँको त्यो कामप्रति पनि एकदम पोजिटिभ कुराहरू आएर आउँछ। तर केही काम चाहिँ तपाईँ नेगेटिभ तरिकाले सोच बोकेर गर्नुभयो भने परिणाम पनि नेगेटिभ नै आउँछ। यो कुरा चाहिँ तपाईँ खास गरेर ध्यान दिनु। जस्तो सोच राख्नुहुन्छ परिणाम पनि उस्तै आइदिन्छ। सोच राम्रो राख्नुहोस्, परिणाम पनि एकदम राम्रो आउँछ।
तपाईँको अब जस्तै साइकोलोजिस्ट होइन, त्यसपछि तपाईँ एप डेभलपर, आर्टिस्ट हुनुहुन्छ, त्यसपछि तपाईँले फेसन डिजाइनर हुनुहुन्छ। त्यो सबैमध्ये तपाईँलाई मतलब बढी इन्ट्रेस्ट कुनमा छ र एउटा चुज गर्दाखेरि चोइस तपाईँ कुन हुनुहुन्छ मतलब?
जुन मेरो यति कुरा जुन भन्नुभयो नि तपाईँले, अनि यस्ता कुराहरूमा चाहिँ मलाई इन्ट्रेस्ट भन्दा पनि मलाई चाहिँ यो गरेर सक्सेस भइन्छ कि त्यो गरेर सक्सेस भइन्छ कि यो गरेर सक्सेस हुन्छ, अरे ट्राई गर्न चाहिँ सबै ट्राई गर्छु, कुनै एउटामा चाहिँ मलाई सक्सेस हुन्छ भन्ने कुरा चाहिँ सोच लिएर मैले भिरेको थिएँ। तर मैले आर्टमा पनि भिरेँ, तर आर्टलाई चाहिँ मैले एउटा प्यासनको तरिकाले मात्र लिएँ। अनि त्यहाँदेखि चाहिँ मैले रकेट डिजाइनिङ, जुन चाहिँ मैले हालैमा एउटा रकेट बनाएको छु, जुन तपाईँले म अहिले हालिदिनुहुन्छ, तपाईँ युट्युबमा देखाइदिनु उहाँहरूलाई, मैले चाहिँ त्यो पनि बनाएको रहेछु। अनि यो कुराहरू चाहिँ किन गरेँ भन्दाखेरि योहरू कुरा चाहिँ नेपालमा गरिएको रहेनछ कसैले। यो कुरालाई चाहिँ म गरेँ भने भोलिको दिन गएर चाहिँ हाम्रो नेपालबाट केही गर्न सकिन्छ भनेर, हाम्रो नेपाल पनि कुनै कन्ट्रीबाट कम छैन भनेर चाहिँ देखाउन लागि चाहिँ मैले यस्ता कुराहरूमा चाहिँ पसेको। तर मेरो मेन फोकस चाहिँ जुन तपाईँले जस्तो केरियर मेरो के छ, मेन इन्टेन्सन मेरो के हो भन्दाखेरि हेर्नुभयो भने मलाई चाहिँ एउटा प्रोफेसनल साइकोलोजिस्ट हुनु छ। साइकोलोजिस्ट भन्नाले त्यो नामको एउटा साइकोलोजिस्ट मात्र होइन, मलाई चाहिँ यस्तोसम्म हुनु छ भन्दाखेरि चाहिँ भोलिको दिन गएर जुन मान्छेहरूले चाहिँ जस्तो एउटा डिप्रेसनमा गएको छ मान्छे, त्यो मान्छेले अब डिप्रेसन भएको छ, डिप्रेस छ, अब उहाँ मान्छेलाई चाहिँ के भयो भन्दाखेरि एउटा औषधि चाहिएको हुन्छ। अब मेन्टल हेल्थमा गयो भने उहाँ ट्रिटमेन्ट गर्नको लागि औषधिहरू चलाउनुहुन्छ, तर त्यो औषधि खाएपछि निकै हुन्छ भन्ने कुरा चाहिँ आउँदैन, कतिलाई हेल्थले पनि बिगारेर आउँछ। र त्यही कुरा चाहिँ मैले एक्सपेरिमेन्ट तरिकाले गरेँ भने कति सजिलो हुन्छ, मान्छेको पैसा पनि त्यत्रो खर्च हुँदैन, औषधि सर्भ गर्दैन, अनि त्यहाँदेखि उसको बडी पनि फिट नै हुन्छ। अनि त्यो कुरालाई चाहिँ म एक्सपेरिमेन्ट गरेर नै निकालिदिएँ भने उसको लाइफमा नयाँ लाइफ हुन्छ कि हुँदैन? अनि यो कुरा सोचेर चाहिँ मैले अगाडिको दिनमा चाहिँ राम्रो गर्न सक्छु भनेर यो कुरामा चाहिँ सोच बोकेको छु। अब परिणाम के कसो आउँछ भन्ने कुरा चाहिँ अगाडि देखिन्छ।
र एप्स डेभलपर मतलब हुनुहुन्छ भने एप्स पनि तपाईँ डेभलप गर्नुभएको छ?
मैले चाहिँ 11 पास गर्दाखेरि चाहिँ, 11 पास गर्दाखेरि हाम्रो शिक्षादीप कलेजबाट चाहिँ त्यो बेला चाहिँ मलाई एपतिर पनि एकतालले लाग्नुपर्छ भनेर चाहिँ मैले एउटा एपेक्स भन्ने चाहिँ एप बनाएको छौँ, जहाँनिर चाहिँ त्यो एपभित्र चाहिँ फेसबुक, इन्स्टाग्राम, मेसेन्जरमा जे जस्तो फङ्सन हुन्छ, जे जस्तो प्रोग्राम गरेर बनाएको हुन्छ, सबै कुरा चाहिँ इन्क्लुड गरेर मैले चाहिँ एउटा एप बनाएको छु, जहाँनिर चाहिँ तपाईँले रिल्स पनि हेर्न सक्नुहुन्छ, फिड सबै कुरा जे जस्तो मेसेज हुन्छ सबै कुरा चाहिँ एउटा एपमा गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले अब अहिले त टेक्नोलोजी एकदमै अगाडि बढिरहेको छ र एप डेभलप गर्नको लागि मतलब +2 पछि एउटा स्पेसल त्यो सेक्टरै जानुपर्छ कि तपाईँले अनलाइनदेखि या अरू कुनै कोर्स गरेर मतलब एप्स डेभलप गर्न सकिन्छ, के छ तपाईँलाई?
अहिलेको जुन मोडर्न एजमा देख्नुभयो भने तपाईँले सबै काम चाहिँ एआईले गरिदिन्छ। तपाईँले बस एउटा आइडिया लगाउनुपर्छ, त्यो पनि आइडिया आवश्यक नै पर्छ भन्ने हुँदैन। तपाईँले एउटा सोच मात्र बोक्नु कि मलाई एउटा एप बनाउनु छ, सबै काम एआईले गरिदिन्छ। त्यो एआईमा अब जस्तो तपाईँले थुप्रै वेबसाइटहरू छ अहिलेको लागि, मैले चाहिँ एउटा फायरफक्स भन्ने त्यो वेबसाइट छ, अनि मैले चाहिँ त्यो वेबसाइटबाट चाहिँ डाटा कलेक्ट गरेर जस्तो प्रोग्रामिङको कोडिङहरू, जावा स्क्रिप्टहरू यताउति गरेर सबैलाई चाहिँ कलेक्ट गरेर त्यहाँबाट चाहिँ डिजाइन गरेर चाहिँ आफ्नै एप्स मैले त्यहाँबाट नै बनाएको। अनि त्यति बेला त गाह्रो नै थियो, अहिले हेर्दाखेरि त यसो एआईले सबै काम गरिदिन्छ तपाईँले। अनि त्यो एप भन्ने कुरा चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, गाह्रो चाहिँ त्यति छैन त्यो।
अहिले टेक्नोलोजी अगाडि बढेको छ, तर त्यहीँ अहिले एप डेभलपमा कोही गयो भने त्यहाँदेखि कति मतलब कतिको देख्न सक्नुहुन्छ, फ्युचर कतिको छ र पैसा कतिको कमाउन सक्छ?
अनि जुन यो एप भन्ने कुरा भन्नुभयो भने त्यो भनेको एप भन्ने कुरा भनेको सबभन्दा पहिले चाहिँ हाम्रो मान्छेलाई चाहिँ कस्ता कुराको चाहिँ आवश्यक छ, कुन कुरा गर्दाखेरि चाहिँ मान्छेको प्रयोगमा आउँछ र कुन मान्छेले त्यस्ता कुराहरू चाहिएको छ। जस्तो तपाईँले टिकटकको एल्गोरिथम हेर्नु त, तपाईँले जस्तो टिकटक हेर्नुहुन्छ भने तपाईँको टिकटकले त्यस्तै त्यस्तै रिल्सहरू पठाइदिरहेको हुन्छ।
युट्युब सबको त्यस्तै छ।
त्यो एउटा प्रोग्रामरले, जुन मान्छेहरूले चाहिँ जुन एप बनाएको हुन्छन्, त्यो मान्छेहरूले धेरै सोचेर एउटा एप्लिकेसन बनाएको हुन्छ। मान्छेले जे जस्तो कन्टेन्ट चाहिएको हुन्छ, त्यही कन्टेन्ट तरिकाले एल्गोरिथम बनाइदिएको हुन्छ र हाम्रो फिडमा चाहिँ त्यस्तै कुराहरू आइरहेको हुन्छ। अनि अहिलेको एजमा जस्तो एप्लिकेसन बनाइरहनु भएको छ भने नि हामीले मेन फोकस चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन एप्लिकेसन बनायो भने सबभन्दा ट्रेन्डमा आउँछ र कुन एप्लिकेसनको आवश्यकता छ। फर इक्जाम्पल, अहिलेको एजमा तपाईँले हेर्नुभयो भन्दाखेरि मान्छेहरूले चाहिँ बाहिरबाट सामान मगाउन एकदम अल्छी गर्छ, घरमै बसेर सपिङ गर्न खोज्छ। अब यो सपिङको केसमा चाहिँ तपाईँले एउटा कुनै एप्लिकेसन डेभलप गर्नुभयो, जस्तो हाम्रो दराज भयो, हाम्रो नेपालभरिमा चाहिँ अहिले ट्रेन्डमा चल्नु भनेको दराज नै हो। त अहिले उसको त्यो एप चाहिँ एकदम रेयर छ, रेयर चाहिँ एउटा मात्रै एप्लिकेसन छ अहिले ट्रेन्डमा। अनि अहिलेको टाइममा तपाईँले चाहिँ यस्तै केही अनलाइन बजारको चाहिँ कुनै एप्लिकेसन डेभलप गर्नुभयो भने एकदम ट्रेन्डमा चल्छ, किनभने एउटै एप छ, अनि त्यो एप भनेको पनि ल्याक हुन्छ। एउटै एप एउटै कुरा भयो भने युजर धेरै भयो भने त ल्याक हुन्छ नै हुन्छ। अब त्यही ठाउँमा तपाईँले कुनै यस्तै एप्लिकेसन डेभलप गर्नुभयो भने चाहिँ भोलिको दिन गएर यो एकदम चल्ने चाहिँ छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अल्टरनेटिभ जुन ट्रेन्डमा छ त्यस्तो एप्स डेभलप गर्नु पर्यो। त्यसपछि इन्कम, तपाईँ एउटा फेसन डिजाइनर पनि हुनुहुन्छ, होइन? अब फेसन डिजाइनतिर जब हामी सपोज मलाई नै कस्तो मतलब ड्रेसअप लगाउँदाखेरि या कस्तो कलर लगाउँदाखेरि सुट गर्छ, एउटा डिजाइन तयार गर्नु पर्यो भने त कस्तो गर्नुहुन्छ? मतलब एउटा के लगाउँदा मेरो सुट गर्छ, कस्तो कलर लगाउँदाखेरि फिट हुन्छ?
जस्तो तपाईँको पर्सनालिटी छ अनि तपाईँको जस्तो फेसियल एक्सप्रेसन छ, बडी ल्याङ्ग्वेज छ, तपाईँमा चाहिँ सुट एकदम सुट गर्छ। अनि सुट भन्नाले जस्तो लाइट पिङ्क भयो, अनि जस्तो डार्क ग्रिन भयो, अनि जस्तो ब्ल्याक ड्रेस भयो, अनि ग्रे भन्ने कुरा भयो, यो कुरा चाहिँ एकदम तपाईँमाथि सुट गर्छ अनि प्रोफेसनल पनि देख्नुहुन्छ।
त्यसै गरी तपाईँ एउटा आर्टिस्ट एडभाइजर हुनुहुन्छ, होइन? अनि नयाँ नयाँ आर्टिस्टहरू अहिले आइरहेको छ, होइन? उहाँले के एडभाइस गर्नु दिनुहुन्छ, होइन? कस्तो गर्दा ठिक हुन्छ अनि कस्तो गर्दाखेरि गलत, मतलब तपाईँले होला नि त अनुभव गर्नुभएको छ नि त, अनि त्यस्तो काम नगरोस्, के सुझाव दिनुहुन्छ? मतलब यस्तो नगर फेरि फेरि रिपिट।
अहिलेको जुन जस्तो आर्टिस्टहरू छ, मैले चाहिँ जुन अब्जर्भ गरेको हुन्छु, त्यहाँदेखि चाहिँ मैले के थाहा पाएको छु भन्दाखेरि आर्टिस्टहरूले चाहिँ स्ट्रगल राम्रै गरेको हुन्छन् अनि एकदम टाइम पनि दिएको हुन्छन्, सबै कुरा गरेको हुन्छ, तर सक्सेस चाहिँ सबै भएको छ भन्ने कुरा चाहिँ आउँदैन अनि सबैले चाहिँ इन्कम जेनेरेट गरिरहेछ भन्ने कुरा पनि आउँदैन। अब मैले तपाईँले सुरुमै भने नि, हामीले जुन पनि काम गर्दैछौँ, जे पनि गरिरहेछौँ, त्यो कुरामा चाहिँ आइडिया लगाउनु भनेको सबभन्दा ठुलो कुरा हो। किनभने हामीले जुन पनि काम गर्नु मेहनतले मात्र हुँदैन, हामीले सही तरिकाले दिमाग पनि लगाउनुपर्छ, आइडिया पनि लगाउनुहुन्छ। के गर्दाखेरि कसरी परिणाम आउँछ, के गर्दाखेरि चाहिँ उसको इन्कम जेनेरेट हुन्छ, यस्ता कुराहरू पनि फोकस गरेर अनि अगाडि बढ्यो भने चाहिँ हाम्रो नेपालमा पनि यो आर्ट भन्ने कुरा चाहिँ एकदम अगाडि पुग्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब लास्ट लास्टमा छौँ हामी र तपाईँले साइकोलोजीमा तपाईँ इन्ट्रेस्ट छ बढी र तपाईँलाई अब आर्टिस्टमा तपाईँलाई कस्तो मतलब चाहनुहुन्छ कि यसको म आर्ट बनाऊँ, होइन, चित्र बनाऊँ र त्यो चित्र उहाँले हेरोस्, मतलब के ड्रिम छ तपाईँले, कसको बनाउनु र कसले मतलब हेरोस् भन्ने इच्छा छ कसैको यस्तो कुनै यस्तो ठुलो उहाँले मेरो?
जुन तपाईँले अहिले भन्नुभयो जस्तो कसैको आर्ट क्रिएट गर्नु र त्यस्तो मान्छेले चाहिँ त्यो आर्ट देखोस् भन्ने जुन तपाईँले भन्नुभयो, मलाई चाहिँ जसैको पनि आर्ट बनाएको छु आजसम्म चाहिँ रेस्पोन्स नगरेको चाहिँ कोही छ भन्ने चाहिँ अहिलेसम्म मैले भेटाएको छुइनँ। तर अब चाहिँ उस्तो कुनै मान्छे नै बाँकी छैन हाम्रो नेपालमा जस्तो चाहिँ जसको चाहिँ मैले बनाएको छुइनँ अनि उहाँले चाहिँ रेस्पोन्स गर्नु भएको छैन भनेर।
इन्टरनेसनलमा पनि?
इन्टरनेसनलमा चाहिँ हेर्नुभयो भने चाहिँ इन्टरनेसनलको चाहिँ अब कसको भनौँ, मैले चाहिँ आजसम्म यस्तो सोच चाहिँ ल्याएको छुइनँ।
अन्तिममा केही अब अझै सुझाव पुरै मतलब जसले केही इन्ट्रेस्टमा छ भने दिन सर्टकटमा, लाइफमा के गर्दाखेरि कस्तो काम गर्दाखेरि राम्रो हुन्छ भने सजेसन दिन सक्नुहुन्छ?
तपाईँहरूलाई चाहिँ एउटै कुरा भन्छु म, मतलब मेहनत गर्नुहोस्, सबै कुरा गर्नुहोस्, हार चाहिँ नमान्नुहोस्। जति जे गरे पनि हार चाहिँ मान्नु भएन, किनभने हार मान्नुभयो भने चाहिँ अगाडिको बाटो चाहिँ के कसो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अनि मेन कुरा चाहिँ तपाईँले के भन्छु भन्दाखेरि जब मान्छेले तपाईँ केही काम गरिरहनु भएको छ, 10 जना मान्छेले जहाँ हाँसिदिएको छ, 10वटा कुरा भनिदिएको छ भने तपाईँले यो बुझिसक्नु कि तपाईँले चाहिँ आफ्नो सक्सेसको बाटोमा चाहिँ आइसक्नु भएको छ अनि पहिलो जित चाहिँ तपाईँले पाइसक्नु भएको छ। किनभने मान्छेले त्यसलाई नै जिस्काउँछ, त्यही माथि हाँस्छ जो चाहिँ राम्रो काम गरिरहेको हुन्छ। अनि त्यो गाली दिएको मान्छेले, हाँसेको मान्छेले चाहिँ तपाईँले नेगेटिभली होइन, पोजिटिभली लिने गर्नु। जस्तो कि ऊ मान्छेहरू छ जुन चाहिँ मलाई अगाडि पुगाउन चाहिँ मद्दत गरिरहेछ। आज 10वटाले गाली दिन्छ, स्टार्टअप गर्दाखेरि 10 जना मान्छेले नराम्रो नै भन्छ नै भन्छ सबैको लाइफमा। जुन पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँसँग तपाईँले बुझ्नुहोला, जब मान्छेले स्टार्ट गरेको हुन्छ भने धेरै कुरा फेस गरेको हुन्छ। तर त्यही मान्छेले भोलिको दिन गएर केही राम्रो काम गर्यो भने त्यही मान्छेले भन्छ कि यो मान्छेले काम यसरी कसरी गर्न सक्यो। मेरै केसमा हेर्नुभयो भने मान्छेहरूले जब म यस्ता कामहरू गर्थेँ, जस्तो हिप्नोटाइज गर्थेँ, यताउति गर्थेँ, अनि मान्छेहरूले चाहिँ मलाई के भन्थ्यो भन्दाखेरि कतिले चाहिँ 99% मलाई धामी नै भन्थ्यो। धामी भन्ने, झाँक्री भन्ने, त्यो सुपरस्टिसन यताउति भन्ने धेरैले गरेका थियो। तर बिस्तारै बिस्तारै चाहिँ मेरो कामको बारेमा चाहिँ थाहा भएपछि चाहिँ मान्छेहरूले चाहिँ अब थोरै थोरै चाहिँ म माथि बिलिभ गर्न थालेको छ। त्यसैले भन्छ मान्छेले स्टार्ट गर्दाखेरि थुप्रै कुरा झेल्नुपर्छ। अनि जुन मान्छेले झेलेर अगाडि बढिसक्यो भने नि त्यो मान्छेको लाइफ र पर्सनालिटी जस्तो कुनै मान्छेको लाइफमा आउँदैन। राम्रो सोच राख्नुहोस्, राम्ररी अगाडि बढ्नुहोस्। जस्तो सोच राख्नुहुन्छ, फेरि पनि भन्छु, जस्तो सोच राख्नुहुन्छ परिणाम उस्तै आइदिन्छ। राम्रो सोच बोक्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस्।
तपाईँले आइदिनु भएको छ होइन, रिक्वेस्ट गरेँ तपाईँले आइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँको लागि सानो एउटा भिजन मेडको तर्फबाट कप छ चिया खानको लागि, टोकन अफ लभ राम्रोसित राख्नु होला। र कोही मतलब मेडिकल होइन, एमबिबिएस, बिएससी नर्सिङ पढ्न चाहन्छ भने भिजन मेडलाई सम्झिनु होला।
thank you.
र भिजन मेडको तर्फबाट तपाईँले यो टोकन अफ लभ।
धेरै धेरै thank you.
धन्यवाद फेरि एकपल्ट।